लामा तेन्जिङ लगभग 1.5 वर्ष छाम अथवा गुफा बसे पश्चात आज अन्तिम उहाँलाई निकालिने मिति तय भए पश्चात टकबर फर्स्ट डिभिजन समीर रिम्बुछेद्वारा उहाँलाई निकालिने कार्यक्रम भयो है। र म अति नै खुसी छु। र यस्तो भूतप्रेत खेल्ने एउटा जङ्गलमा मेरो छोराले एउटा 18 महिनाको गुफा बसे पश्चात पक्का नै उहाँले ज्ञान भरिएर नै निस्कियो होला भन्ने एउटा मलाई विश्वास त छ है। र भविष्यमा गएर मेरो छोराले एउटा धर्मगुरु भएर अथवा बुद्धको सही मार्गदर्शनमा, सही मार्गमा सहयात्री भएर सही कार्य अवश्य पनि गर्नुहुन्छ भन्ने विश्वास त राखेको छु। जुन दिन मेरो छोराले बुद्ध सरह अति नै राम्रो कार्यहरू गरेर जानेछ त्यति बेला म अति नै खुसी रहनेछु। साथै उहाँलाई साङ्गेले पनि आशीर्वाद दिउन् है। र हाम्रो रिम्बुर्छे समीर रिम्बुर्छेलाई जति पनि उहाँले कष्ट गरिदिनु भयो है, उहाँलाई पनि गुरु साङ्गेले आशिष प्रदान गरौँ। र मेरो छोरा तेन्जिङलाई है र भविष्यमा गएर यस्तै सफलताको बाटोहरू प्राप्त होस् भन्ने हेतु म एउटा बाबुको खातिर उहाँलाई पूर्ण आशीर्वाद प्रदान गर्दछु।
आज तपाईँ दर्शनको निम्ति आउनुभएको, यहाँको शुभ नाम,
हजुर, म बिजनबारी चैनपुरेबाट किशोर तामाङ।
के कस्तो यहाँ तपाईँले देख्नुभयो अनि के भन्नुहुन्छ?
आजको जुन चाहिँ हाम्रो लामा तेन्जिङ जो चाहिँ 15 महिनादेखि चाहिँ उहाँ रिट्रिट अर्थात् गुफामा हुनुहुन्थ्यो र जुन उहाँले बुद्धिज्मको जुन फिलोसफी छ त्यसबारे चाहिँ उहाँले अब जुन यहाँनिर एउटा ध्यानको लागि बस्नुभयो त्यो सबै बौद्ध मार्गीहरूको लागि चाहिँ एउटा ठुलो उपलब्धि हो। जति हाम्रो लामागणहरू हुनुहुन्छ उहाँहरू नै एउटा शिक्षित भयो, ज्ञान परिपूर्ण भयो भने हामी जति जिन्दाकोहरूलाई पनि अब पछिको जुन चाहिँ मृत्युको पछिको जुन चाहिँ एउटा संस्कार हुन्छ त्यो संस्कारमा पनि जानी बुझेको अर्थात् यो जुन चाहिँ लुङ पाएको अनि लुङ र यो जुन चाहिँ गुफा बसेको लामाहरूबाट चाहिँ हामीले पनि बौद्ध धर्म सम्बन्धी धेरै ज्ञानहरू प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई आशा लागेको छ। र आगामी दिनमा उहाँले अझै यस्तै सबै लामागणहरूले पनि यस्तै प्रकारले रिट्रिटहरू बसेर ज्ञानहरू प्राप्त गरौँ भन्ने हाम्रोबाट पनि एउटा विशेष आग्रह छ। धन्यवाद।
विशेष यो लोअर चुङथुङ टेकबीर डाँडा यो शमशान घाटमा तपाईँ आइपुग्नु भएको छ र विशेष आज यहाँ आउनुको मुख्य कारण चाहिँ के होला गुरुदेव?
यहाँ हाम्रो लामा तेन्जिङ चाहिँ आज भन्दाखेरि 15 महिना अगाडिदेखि यहाँ गुफा बस्नु भएको छ। त्यसैले उहाँको आज अन्तिम डोल्सी भनिन्छ, उहाँलाई मुक्त गर्ने, गुफाबाट मुक्त गर्ने दिन हो। त्यो दिन परेकोले गर्दाखेरि उहाँको डोसीको लागि चाहिँ म उहाँलाई मुक्त गर्नुको लागि म यहाँ आएको हुँ।
अब उपरान्त उहाँको काम के हुन्छ होला?
अब अझै 7 दिनसम्म यही गुफामै बस्नुपर्ने हुन्छ। हाम्रो गुरुको नियम कानुन अनुसार 7 दिनको बादमा मात्रै 19 तारिकको दिनमा मात्रै चाहिँ घरमा जानु पाइन्छ। र आजको दिनमा जुन चाहिँ डोल्सी गरिन्छ त्यो चाहिँ यहाँ पर दोकानसम्म चाहिँ जानु सक्छ होला। त्यसपछि चाहिँ किनभने एकैचोटि छाम्बाहरूलाई बाहिर छोड्दाखेरि बाहिरको हावाले उसलाई असर पर्छ र उहाँलाई स्वास्थ्य र शरीरमा असर पर्ने हुनाले गर्दाखेरि चाहिँ हाम्रो ठुलो गुरु झरना रिम्पोछेको नियमअनुसार चाहिँ हामीलाई सधैँ नै छामसकेपछि पनि गुफा घरमै नै 7 दिन बस्नुपर्ने हुन्छ नियमअनुसार।
र गुरुदेव आज उहाँ यहाँबाट गुफाबाट निस्किनु हुँदैछ है। सुरुमा गुरुदेवले नै यहाँ हाल्नु भएको।
हजुर, मैले नै उहाँको इच्छा थियो। म पनि मेरो दाजुभाइहरू सबै गुफा बसिसकेको छ, म पनि गुफा बस्नु पर्यो भनेपछि चाहिँ उहाँको इच्छा, उसको इच्छा अनुसार चाहिँ मैले मुन्डो र न्याम्बा डुब्बा चाहिँ मैले कम्प्लिट गर्नुको निम्ति यो 15 महिनाको गुफा चाहिँ मैले राखेको।
गुरुदेव, यहाँको परिचय,
म चाहिँ मेरो गुरु चाहिँ शिष्य, म झरना रिम्पोछेको म लोमा हो, शिष्य हो, एक उच्च शिष्य हुँ। र मैले चाहिँ गुरुकै पासबाट कम्तीको पनि 18 वर्ष त्यसरी ध्यानहरू गरेर कम्प्लिट गरेर चाहिँ, तर ध्यान त कम्प्लिट त हुँदैन, त्यो शिक्षा गरेर चाहिँ आएर म आफ्नै गाउँको गुम्बामा चाहिँ सेवा गरेर बसिरहेको छु।
यहाँको शुभ नाम गुरुदेव?
मलाई मेरो आमा बाउले दिनुभएको नाम त सबैले स्टुडेन्टहरूको समयको पालामा चाहिँ मेरो समिन लामा भनेर चिन्छ, तर मलाई गुरुले दिएको चाहिँ साङ्गे पाल्बर हो।
हजुर, यहाँको लोकेसन चाहिँ कता पर्यो अन्त?
मेरो चाहिँ तकभर टी गार्डन पर्छ, टी गार्डन फर्स्ट डिभिजन पर्छ।
धन्यवाद।
र तपाईँलाई म अहिले मेरो डाटाहरू सबै नै मेरो यहाँ झोलामा छ, त्यो पढेर तपाईँले सुनाउनु भयो भने राम्रो हुन्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.